हेलो साथीहरू, welcome back to Techno Tehelka channel. साथीहरू, के तपाईँ पनि सिटिइभिटी स्कलरसिपमा नाम निकाल्न चाहनुहुन्छ, पुरै फ्रीमा पढ्न चाहनुहुन्छ, कुनै पनि कलेजमा कुनै पनि प्रोग्राम अथवा कुनै पनि फ्याकल्टी लिएर भने आजको भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा म तपाईँहरूलाई पुरै सिटिइभिटीको बारेमा, स्कलरसिपको बारेमा पुरै कुरा भन्छु। र मैले पनि सिटिइभिटी स्कलरसिपमा दुईचोटि नाम निकालेको छु, IT फ्याकल्टीमा होइन, IT इन्जिनियरिङमा दुईचोटि स्कलरसिपमा नाम निकालेको छु, एकचोटि डोनेसनमा नाम निकालेको छु। त्यो सबैको एक्सपिरियन्स पनि भन्छु होइन, कि कसरी स्कलरसिपमा नाम निकाले त्यसको बारेमा म पनि अलिकति म आफ्नो एक्सपिरियन्स पनि सेयर गर्छु होइन। र आजको भिडियोमा म तपाईँलाई फर्स्टमा भन्छु क्लासिफाई स्कलरसिप भनेको के हो, सेकेन्डमा भन्छु के के रिक्वायरमेन्टहरू चाहिन्छ होइन स्कलरसिपमा नाम निकाल्नको लागि, थर्डमा भन्छु कुन बुक पढ्ने, फोर्थ नम्बरमा भन्छु सिटिइभिटी स्कलरसिपमा नाम निकाल्नको लागि कसरी पढ्ने, फिफ्थ नम्बरमा भन्छु तपाईँलाई म सिटिइभिटीमा के के डकुमेन्टहरू चाहिन्छ होइन स्कलरसिप फर्म भर्नको लागि, सिक्स नम्बरमा भन्छु तपाईँलाई फर्म भर्न समय कहिले खुलाउछ होइन। त्यसै गरी तपाईँलाई म सेभेन नम्बरमा भन्छु स्कलरसिपमा फर्म कसरी भर्ने, कहाँनिर भर्ने, एट नम्बरमा भन्छु म तपाईँलाई फर्म भर्न कति पैसा लाग्छ, र नाइन नम्बरमा भन्छु तपाईँलाई इक्जाम सेन्टर कता हुन्छ, कहाँनिर इक्जाम दिन्छ सिटिइभिटी स्कलरसिपको होइन। त्यसपछि म तपाईँलाई 10 नम्बरमा भन्छु सिटिइभिटी स्कलरसिपको रिजल्ट कति दिनमा आउँछ होइन, इक्जाम दिइसकेपछि कति दिनमा आउँछ। त्यसपछि म तपाईँलाई 11 नम्बरमा भन्छु स्कलरसिपमा नाम सजिलो छ कसरी, मेरो एक्सपिरियन्स म टिप्स एन्ड ट्रिक्सहरू तपाईँलाई म सेयर गर्छु कि कसरी नाम निकाल्न सकिन्छ, किनभने मैले पनि स्कलरसिपमा नाम निकालेको छु होइन, दुईचोटि स्कलरसिपमा र एकचोटि डोनेसनमा। त्यो सबैको बारेमा मैले कसरी पढ्यो होइन, कसरी नाम निकाल्यो त्यसको अलिकति टिप्स एन्ड ट्रिक्स पनि दिन्छु होइन। सो फर्स्टमा हामी कुरा गर्छौँ क्लासिफाई स्कलरसिपको बारेमा। सो क्लासिफाई स्कलरसिप भनेको तपाईँको यस्तो स्कलरसिप हो होइन, जसमा तपाईँले जुनसुकै कलेजमा होइन, तपाईँले जुनसुकै कलेजमा तपाईँले आफूले चाहेको प्रोग्राम, आफूले चाहेको फ्याकल्टी लिएर तपाईँले पढ्न सक्नुहुनेछ। चाहे त्यो इन्जिनियरिङतर्फ होस्, चाहे त्यो मेडिकल साइन्सतिर होस्, चाहे त्यो तपाईँले जुनसुकै तिर तपाईँले जान चाहनुहुन्छ त्यो जुनसुकै फ्याकल्टीमा पनि तपाईँले स्कलरसिपमा नाम निकाल्न सक्नुहुनेछ। सो अब हामी कुरा गर्छौँ के के रिक्वायरमेन्ट चाहिन्छ। सो सिटिइभिटी स्कलरसिपमा नाम निकाल्नको लागि तपाईँले यो रिक्वायरमेन्टहरू चाहिन्छ। के रिक्वायरमेन्टहरू तपाईँको यता छ। फर्स्टमा तपाईँको गभर्मेन्ट स्कुलबाट पढेको हुनुपर्छ, तपाईँ सामुदायिक विद्यालय होइन, सरकारी विद्यालयबाट तपाईँले पढेको हुनुपर्ने हुन्छ स्कलरसिपमा नाम निकाल्नको लागि। सेकेन्डमा भनेको तपाईँको जिपिए, तपाईँले कुन फ्याकल्टी कुन प्रोग्राम पढ्न चाहनुहुन्छ होइन, त्यसको लागि के कति जिपिए चाहिन्छ त्यसको लागि त्यो तपाईँको मिल्नुपर्ने हुन्छ होइन। यसमा तपाईँको म्याथ, इङ्ग्लिस र तपाईँको साइन्स तिनवटा सब्जेक्टलाई हेरिन्छ होइन। सो कति रिक्वायरमेन्ट तपाईँको चाहिन्छ जिपिए होइन, त्यो तपाईँको त्यति तपाईँको एसइई अथवा तपाईँको एसएलसीमा आएको हुनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो स्पेसल कोटा, स्पेसल कोटामा तपाईँको महिला, मुस्लिम, दलित, शहीद, यहाँ सरी शहीद हुन्छ, त्यसपछि पूर्व कमैया, विपन्न इत्यादि होइन। यदि तपाईँ यो स्पेसल कोटाहरूमा तपाईँ पढ्नुहुन्छ भने तपाईँको स्कलरसिपमा नाम निकाल्ने चान्स अलिकति धेरै नै बढी भइहाल्छ होइन। र तपाईँलाई टेन्सन हुनु पर्दैन, यदि तपाईँ यो सबैमध्ये तपाईँ कुनै पनि नभए पनि तपाईँले स्कलरसिपमा नाम निकाल्न सक्नुहुनेछ। त्यो कसरी, त्यसको बारेमा म पनि भन्छु, किनभने यो तपाईँले यो सबैबाट नभए पनि तपाईँको नाम निकाल्न सजिलो हुन्छ, नाम निकाल्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले अलिकति राम्रो तरिकाले पढ्नुपर्ने हुन्छ होइन। सो अब हामी कुरा गर्छौँ सिटिइभिटी स्कलरसिपमा नाम निकाल्न कुन बुक पढ्ने। सो सिटिइभिटी स्कलरसिपमा नाम निकाल्नको लागि तपाईँले जुनसुकै बुक पनि पढ्न सक्नुहुन्छ। त्यो बुकमा तपाईँको लास्ट तपाईँको प्रिभियस 10 टु तपाईँको 15 इयरको तपाईँको मोडल क्वेसनहरू हुनुपर्ने हुन्छ होइन। तपाईँको म्याथ, त्यसपछि तपाईँको के भन्छ साइन्स र अर्को तपाईँको इङ्ग्लिस, यो तिनटै सब्जेक्टको तपाईँको मोडल क्वेसनहरू तपाईँको च्याप्टर वाइज सबै कुराहरू मिल्नुपर्ने हुन्छ। सो तपाईँले बुक कुन पढ्ने हो यो कुरा तपाईँले बुझ्नको लागि तपाईँको मार्केटतिर जुन बुक तपाईँको बढी चलेको छ होइन, त्यो बुक किन्नु होला। र त्यसमा तपाईँले लास्ट तपाईँको लगभग तपाईँको 10-15 वर्ष पछाडिको तपाईँको प्रिभियस मोडल क्वेसनहरू हेर्नु होला, त्यो छ कि छैन, च्याप्टर वाइजहरू क्वेसनहरू छ कि छैन, टिप्स एन्ड ट्रिक्सहरू त्यस्तो त्यहाँनिर केही दिएको छ कि छैन, तपाईँ त्यो कुराहरू हेर्नु होला होइन। र त्यसपछि मात्र तपाईँले त्यो बुक लिनु होला होइन। सो अब हामी कुरा गर्छौँ नाम निकाल्न कसरी पढ्ने। सो नाम निकाल्नको लागि फर्स्टमा तपाईँको सेल्फ स्टडी हो होइन, तपाईँले सेल्फ स्टडी गर्नुपर्ने हुन्छ। तपाईँले जस्तोसुकै कोचिङमा पनि तपाईँले जबसम्म तपाईँले सेल्फ स्टडी गर्नुहुन्न भने तबसम्म तपाईँले पढ्न सक्नुहुन्न। यो नाम निकाल्न कसरी पढ्नु यसको बारेमा अलिकति म तपाईँलाई पछाडि भन्छु होइन। सो अहिले म अगाडि बढ्छु। सो सिटिइभिटी स्कलरसिपमा नाम निकाल्नको लागि के के डकुमेन्ट चाहिन्छ, सो त्यसको लागि तपाईँले यहाँ डकुमेन्टहरूको बारेमा तपाईँले म तल देखाएको छु। फर्स्टमा तपाईँको नेपाली सिटिजनसिप, अर्को तपाईँको बर्थ सर्टिफिकेट, तपाईँको नेपाली नागरिकता छ भने त्यो पनि ठिक छ, नागरिकता छैन भने नभए पनि तपाईँलाई केही फरक पर्दैन। र अर्को तपाईँको क्लास 8 को तपाईँको मार्कसिट हुनैपर्छ, यो तपाईँको एकदम कम्पलसरी डकुमेन्टहरू छ। त्यसपछि तपाईँको पासपोर्ट साइज तपाईँको कलर फोटो चाहिन्छ होइन।
तपाईँको पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यसपछि तपाईँले SEE secondary education examination character certificate, तपाईँले एसईई दिएको तपाईँको सर्टिफिकेट हुनै पर्ने हुन्छ हैन, क्यारेक्टर सर्टिफिकेट। त्यसपछि तपाईँको गभर्मेन्ट स्कुलको सर्टिफिकेट, तपाईँले गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छ त्यसको एउटा प्रमाणपत्र चाहिन्छ। त्यसको लागि तपाईँले पढ्नुभएको सरकारी स्कुलमा जानुहोला र त्यहाँनिर तपाईँले एउटा निवेदन तपाईँले त्यहाँनिर तपाईँको एउटा सर्टिफिकेट तपाईँले बनाइदिनुहुन्छ हैन, तपाईँको त्यहाँको प्रिन्सिपललाई हैन। सो तपाईँले एकछिनमै 5देखि तपाईँको 10 मिनटमै तपाईँको त्यहाँनिर बनाइदिन्छ हैन। र त्यसपछि तपाईँको कोटा सर्टिफिकेट, यदि तपाईँ मुस्लिम, दलित, विपन्न, कमैया हैन, शहीद, महिला इत्यादिबाट तपाईँ हुनुहुन्छ भने त्यसको लागि तपाईँले छुट्टै सर्टिफिकेट एउटा बनाउनु होला। त्यो तपाईँको कहाँनिर बनाउने हो त्यो कुरा सोध्नको लागि तपाईँले तपाईँको गाउँपालिकामा, तपाईँको वाडामा हैन, अफिस होला नि, त्यहाँनिर गएर तपाईँ सोध्नु होला कि यो कहाँनिर बनाउने हो, तपाईँलाई त्यहाँनिर भनिदिन्छ हैन। सो यो तपाईँको खास यसमा पनि तपाईँको खासै टाइम लाग्दैन, यसमा पनि तपाईँको आधी घन्टामा तपाईँको बनिहाल्छ, आधी घन्टामा तपाईँको बनिहाल्छ। आधी घन्टा पनि खासै त्यस्तो लाग्दैन कि, एकदम थोरै टाइममा तपाईँको यो पनि बनिहाल्छ। तपाईँले हेर्न मात्र तपाईँलाई धेरै डकुमेन्टहरू लागिरहेछ, तर तपाईँको बनाउनु पर्ने डकुमेन्ट तपाईँको एउटा यो हो हैन। तपाईँलाई यो स्कुलमा गएर तपाईँ बनाउन सक्नुहुन्छ र यो तपाईँको वाडामा गएर सोध्नु होला कहाँनिर बनाउने हो। सो तपाईँलाई बनाउनु पर्ने डकुमेन्ट भनेको तपाईँको यो दुईवटा मात्र हो, यो तपाईँको दुईवटा डकुमेन्ट मात्र तपाईँको बनाउनु पर्ने हुन्छ। र यदि तपाईँ कुनै कोटा अन्तर्गत पर्नुहुन्न भने तपाईँलाई यो डकुमेन्ट पनि बनाउनु पर्दैन, तर तपाईँको यो भनेको तपाईँको कम्पलसरी डकुमेन्ट हो, यो 5 नम्बरको होइन, गभर्मेन्ट स्कुल सर्टिफिकेट, यो तपाईँको एकदम कम्पलसरी डकुमेन्टहरू छ, तपाईँको बनाउनु पर्ने हुन्छ। सो अब हामी कुरा गर्छौँ फर्म भर्न समय कहिले खुला हुन्छ, सिटिइभिटी स्कलरसिपको फर्म कहिले खुला हुन्छ। यो तपाईँको फर्म भादो आसोजतिर तपाईँको यो फर्महरू खुलाउँछ। सो अब हामी कुरा गर्छौँ स्कलरसिपमा फर्म कसरी भर्ने, कहाँनिर भर्ने। सो स्कलरसिपमा फर्म भर्नको लागि तपाईँले अनलाइनबाट आफैले तपाईँ फर्म भर्न सक्नुहुन्छ, तपाईँले आफै मोबाइलबाट अथवा तपाईँले आफै ल्यापटप अथवा कम्प्युटरबाट पनि फर्म भर्न सक्नुहुन्छ। अर्को तपाईँले आफ्नो साथीहरूको ल्यापटप कम्प्युटरबाट होइन पनि भर्न सक्नुहुन्छ, अथवा तपाईँले साइबरमा गएर तपाईँले साइबर कुनै पनि कम्प्युटर साइबरमा गएर त्यहाँनिर तपाईँको 300-400देखि तपाईँको 500 जति तपाईँको पैसा लिन्छ र त्यहाँनिर तपाईँको फर्म पनि भरिदिनु हुनुहुन्छ। र अर्को तपाईँको जुन कोचिङमा तपाईँ पढ्नुहुन्छ तपाईँले त्यो कोचिङमा पनि तपाईँको फर्म भरिदिने गर्छ होइन। सो तपाईँ आफूले पढेको कोचिङमा, पढ्नुभएको कोचिङमा पनि फर्म भर्न सक्नुहुनेछ होइन। सो अब हामी कुरा गर्छौँ फर्म भर्न कति पैसा लाग्छ। सो यो फर्म भर्ने पैसा तपाईँको त्यही तपाईँको 1000देखि 1200-1400 जति तपाईँको लाग्छ, खासै त्यस्तो बढी लाग्दैन होइन, त्यति मात्र तपाईँको फर्म भर्ने पैसा लाग्छ होइन। सो अब हामी कुरा गर्छौँ इक्जाम सेन्टर कता हुन्छ होइन, सिटिइभिटी स्कलरसिपको इक्जाम सेन्टर कता हुन्छ। सो सिटिइभिटी स्कलरसिपको इक्जाम सेन्टर तपाईँले सब फर्स्टमा तपाईँले कुन प्रदेशबाट भर्नुभएछ होइन, तपाईँले यहाँ हाम्रो नेपालमा 7वटा प्रदेश छ, तपाईँले जुनसुकै प्रदेशबाट भरे पनि होइन तपाईँको त्यही प्रदेशभित्र तपाईँको सेन्टरहरू तोकिदिन्छ होइन। तपाईँको इक्जाम हुनुभन्दा केही दिन अगाडि तपाईँको इक्जाम सेन्टर कता परेछ भने तपाईँको सिटिइभिटीले आफ्नै वेबसाइटमा तपाईँको त्यहाँनिर के गरिदिन्छ, पब्लिस गरिदिन्छ कि सेन्टर कहाँनिर परेको छ भनेर, अनि तपाईँले त्यो सेन्टरमा गएर तपाईँले इक्जाम दिन सक्नुहुनेछ। सो अब हामी कुरा गर्छौँ रिजल्ट कति दिनमा आउँछ होइन, सिटिइभिटी इक्जाम दिइसकेपछि त्यसको रिजल्ट कति दिनमा आउँछ। सो यसको रिजल्ट तपाईँको एक हप्तादेखि तपाईँको 2 हप्ताभित्रमा तपाईँको यो यसको रिजल्टहरू आइहाल्छ होइन, 1-2 हप्तामा तपाईँको यसको रिजल्ट आइहाल्छ। लगभग तपाईँको त्यही 14-15 दिन जति कमसेकम तपाईँको त्यति दिनको भित्रमै तपाईँको रिजल्टहरू आइहाल्छ। सो अब हामी कुरा गर्छौँ स्कलरसिपमा नाम निकाल्न सजिलो छ कसरी, मेरो एक्सपिरियन्स र टिप्स म कसरी नाम निकालेँ होइन, त्यसको अलिकति म सेयर गर्न चाहन्छु। सबभन्दा फर्स्टमा तपाईँको सेल्फ बिलिभ, यदि फर्स्टमा तपाईँको सेल्फ बिलिभ हुनै पर्ने हुन्छ होइन। यदि तपाईँले आफूमाथि तपाईँको विश्वास छैन कि म सिटिइभिटीमा नाम निकाल्न सक्छु भने तपाईँले निकाल्न सक्नुहुन्न। सो फर्स्टमा तपाईँको सेल्फ बिलिभ हुनै पर्ने छ। सेकेन्डमा तपाईँको जोइन कोचिङ सेन्टर, तपाईँले सक्नुहुन्छ भने तपाईँले जो कोचिङ सेन्टर जोइन गर्नुहोला। तपाईँले कोचिङ सेन्टर जोइन गर्नुहुन्छ भने त्यहाँनिर तपाईँको टिचरहरूले एकदम ट्रिकी तरिकाले पढाउनुहुन्छ कि क्वेसनहरूलाई कसरी डिल गर्ने, क्वेसनहरूलाई कसरी सल्भ गर्ने होइन, एकदमै ट्रिकी तरिकाले पढाउनुहुन्छ होइन। एकदमै कुनै पनि क्वेसनलाई कसरी एकदम मिनिममभन्दा मिनिमम टाइममा कसरी फिलअप गर्ने, धेरै कुराको तपाईँले त्यहाँनिर एक्सपिरियन्सहरू टिचरहरूले सेयर गर्नुहुन्छ। सो सक्नुहुन्छ भने जोइन गर्नु र सक्नुहुन्न भने जोइन नगरे पनि हुन्छ, तपाईँले आफैले सेल्फ स्टडी गरे पनि हुन्छ, तर सक्नुहुन्छ भने अझ राम्रो हुन्छ। सो तपाईँले कुनै पनि कोचिङ सेन्टर जोइन गर्नुहुन्छ भने तपाईँको त्यहाँनिर तपाईँको 4-5 हजारदेखि लिएर तपाईँको 8-10 हजार जति तपाईँको पैसा लिन्छ होइन, पुरै तपाईँको फुल कोर्सको होइन। 3-4 महिनादेखि तपाईँको 4-5 महिनासम्म तपाईँको क्लास हुन्छ होइन, यसको इन्ट्रान्सको, त्यो सबैमा तपाईँको त्यही तपाईँको त्यति नै पैसा लाग्छ होइन। सो अब हामी कुरा गर्छौँ सेल्फ स्टडी होइन। सेल्फ स्टडी तपाईँको हुनुपर्छ। जब तपाईँले जस्तो सुकै कोचिङमा जहाँसुकै तपाईँले पढे पनि यदि तपाईँले सेल्फ स्टडी गर्नुहुन्न भने तपाईँले नाम निकाल्न सक्नुहुन्न। सेल्फ स्टडी एकदम चाहिन्छ, एकदम कम्पलसरी नै हो। र अर्को कुरा तपाईँको डेली 1-2 सेट प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। तपाईँले डेली बेसिसमा तपाईँले 1-2 सेट, तपाईँले एकदेखि तपाईँले दुईवटा सेट प्र्याक्टिस डेली तपाईँ गर्नु कि, तपाईँले डेली एउटा सेट अथवा तपाईँले सक्नुहुन्छ भने तपाईँले दुईवटा सेट डेलीको प्र्याक्टिस गर्नु कि। यदि तपाईँले यो कुरा मात्र के भन्छ डेली प्र्याक्टिस मात्र यो गर्नुभयो भने तपाईँले धेरै कुराहरू तपाईँले एकदम माइन्डमा तपाईँको रिकल भइरहेको हुन्छ, रिभाइज भइरहेको हुन्छ, होइन। सो तपाईँले डेली बेसिसमा तपाईँले कमसेकम तपाईँले एउटा सक्नुहुन्छ भने तपाईँले दुईवटा क्वेसन, दुईवटा सेट तपाईँले डेलीको प्र्याक्टिस गर्नु, एउटा सेट तपाईँले दिनमा प्र्याक्टिस गर्नु, अर्को सेट तपाईँले रातमा प्र्याक्टिस गर्नु, होइन। सो अब अर्को हाम्रो छ डेली अल सब्जेक्ट प्र्याक्टिस, होइन। म्याथ, साइन्स र अर्को तपाईँको इङ्ग्लिस, तपाईँले तिनटै सब्जेक्टलाई तपाईँले के गर्नुहुन्छ, तपाईँले च्याप्टर वाइज तपाईँ डेली पढ्नु के। एउटा तपाईँले यो डेली बेसिसमा तपाईँले एकदेखि दुईवटा सेट तपाईँले प्र्याक्टिस गर्नु, अर्को तपाईँको डेली बेसिसमा म्याथ, साइन्स र तपाईँ इङ्ग्लिस यो तिनटै सब्जेक्टलाई तपाईँले इक्वली तरिकाले पढ्नु। यो छैन कि तपाईँले म्याथलाई बढी पढ्नुहुन्छ, इङ्ग्लिसलाई कम पढ्नुहुन्छ, साइन्सलाई कम पढ्नुहुन्छ। तपाईँले एकदमै इक्वली तरिकाले सबै सब्जेक्टलाई राम्रै तरिकाले पढ्नुपर्छ। तपाईँले सबै सब्जेक्टमा तपाईँको राम्रो कमान्ड हुनुपर्छ, राम्रो तरिकाले तपाईँको आउनुपर्ने हुन्छ, होइन। त्यसपछि मात्र तपाईँले सिटिइभिटीमा नाम निकाल्न सक्नुहुन्छ। अर्को तपाईँको 10 देखि 15 इयरको मोडलको चाहिँ तपाईँले एकदम प्र्याक्टिस गर्नै पर्ने हुन्छ कि यदि तपाईँले 10 देखि 15 वर्ष पछाडिको प्रिभियस मोडल क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँले सबै कुराहरू प्रायः सबै कुराहरू आइहाल्छ, होइन। सो यो कुरालाई पनि तपाईँले एकदमै ध्यान दिनु, होइन। सो यो छवटा कुरालाई तपाईँले एकदमै कम्पलसरी रूपमै ध्यान दिनु। यदि तपाईँले यो छवटा कुरामा राम्रो तरिकाले कम ध्यान दिनुभयो भने तपाईँको सिटिइभिटी स्कलरसिपमा नाम निकाल्ने चान्स तपाईँको 80 टु तपाईँको 90% तपाईँको बढिहाल्छ, होइन। सो यहाँ मैले फुल ग्यारेन्टी लेखेको छु। फुल ग्यारेन्टीको मतलब मैले यहाँनिर तपाईँले भर्नेको यो एक्सपिरियन्सहरू र टिप्सहरू तपाईँले फलो गर्नुहुन्छ भने तपाईँको नाम निकाल्ने चान्स 80 टु 90% तपाईँको बढी नै हाल्छ। र तपाईँले यति कुरालाई मात्र फलो गर्नुहुन्छ भने तपाईँको स्कलरसिपको ग्यारेन्टी पुरै फुल ग्यारेन्टी हुन्छ, तपाईँको नाम निस्कि नै हाल्छ। यो मेरो ग्यारेन्टी हो। साथीहरू, यही थियो आज सिटिइभिटीको स्कलरसिपकोमा नाम कसरी निकाल्ने त्यो सबैको बारेमा, सबै क्वेसनहरूको बारेमा, होइन। सो अहिले पनि केही क्वेसन छ, केही डाउट छ भने कमेन्ट गर्नुहोला, म पक्कै नै त्यसको रिप्लाई दिन्छु। र यस्तै यस्तै खाले कम्प्युटर, मोबाइल टेक्नोलोजी, इन्टरनेट र यस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्नो दिलका च्यानललाई आज नै सब्सक्राइब गर्नुहोला। फेरि पनि हामी भेट्छौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि okay, bye bye, take care.